कञ्चनजङ्घाको फेदमा बसेपछि अन्त चिसो काट्नु पर्छ।
गुड मर्निङ सबैजना।
घाम त अब बिट चाहिँ यस्तो हुँदो रहेछ। आकाशतिर बादल लाग्दैछ है। राजमा दाल पाक्दैछ हामीले। ल अब चाहिँ हिँड्यो बिहान बिहानको ड्युटी है, डेरी। र आज पनि मौसम चाहिँ खुल्ला भइरहेछ, हेर्नु चाहिँ दामी भइरहेको छ है। खुल्ला हुँदा चाहिँ अनि चिसो चाहिँ एकदमै हुन्छ है, चिसो चाहिँ बढ्छ है। हावाहरू आयो भने झन् एकदमै चिसो हुन्छ। र मौसम चाहिँ अब खुल्ला छ आज पनि। ल आज पनि हल्का गोल्डन कलर देख्दैछ। चिसो चाहिँ बिहान साह्रै चिसो हुने हो। बिहान बिहान चाहिँ अब एक महिना छ हौ साह्रै चिसो हुने चाहिँ, त्यसपछि त त्यहाँदेखि गरम चढिहाल्छ। यहाँ पनि मजाले बनाए। आलु बारी ल हेर्नुहोस् कस्तो मजाले आएको यहाँनिर, दामी आएको छ आलु चाहिँ। यहाँ त झन् दामी छ। ल डेरी पुगेर पनि फर्केँ है। अब चाहिँ बिहानको ड्युटी पनि पुरा भयो है। कता लगेको भाले बिहानै?
दिन जाडो छ।
सुप खानु?
बसेको ठक्क सोप सोप हालेर यो कञ्चनजङ्घाको फेदमा बसेपछि अन्त चिसो काट्नु पर्दैन।
होइन, कहाँ लगेको साँच्ची नै? घरकै हो?
घरकै हो।
कहाँ लगेको?
डुलाउनु लगेको माछा।
दामी छ त भाले त है। लोकल सुप खाने खालको ठिक्कै। हँ?
लोकल, प्योर लोकल हो नि।
सुप खाने खालको ठिक्कै है।
माथि बाबेकोमा नि।
सुप खाने खालको रहेछ नि हौ चिसोमा।
चिसो त, हामी त बसेको कुखुरा पालिराख्नुपर्छ नि।
चिसोमा सुप खानु है?
चिसोमा कञ्चनजङ्घाको फेदमा बस्नुपर्छ कि।
ल चिसो त के भन्नु, अब बिहान त चिसै छ है। दिउँसो चाहिँ गरम हुन्छ, फेरि घाम लाग्छ दिउँसो चाहिँ। ल खुल्ला भएको बेलामा चाहिँ हाम्रो गाउँहरू है यति मजाको क्लियर देख्दैन हेर्नुहोस् है। कञ्चनजङ्घा पनि दामी देखिरहेको छ है, एकदम मजाको। ल अब चाहिँ घर पनि आइपुग्न आँटेँ, डेरी पुगेर पनि बिहान बिहानको ड्युटी पुरा गरेर पनि है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डेरी पुगेर घर आउँदैछु है। घर आउँदा आउँदै अनि आजको भ्लग पनि स्टार्ट भइसकेको छ है। र अब आज चाहिँ बिहान बिहान एकदमै खुल्ला मौसम पनि दामी भइरहेको छ। 3-4 दिन भइसक्यो यसरी खुल्ला मौसम दामी भइरहेको है। अनि अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। खुल्ला मौसम त भइरहेको छ है, तर यसरी खुल्लाहरू भयो भने चाहिँ अनि पानीको चाहिँ अलिक दुःख हुने रहेछ, घाम लागेको लागेकै है। अनि पानीहरू पनि सबै सुकिसक्यो अहिले चाहिँ पुरै खोलामा है। सागसब्जी लाउने पनि नभए चाहिँ जनवरीभरि जस्तो चाहिँ प्रायः खोलामा हुन्थ्यो है। अनि तर अब घाम लागेको लागेकै, घाम लागेकोले गर्दा चाहिँ पानीहरू चाहिँ एकदमै सुकिसक्यो। पानीको चाहिँ अलिक दुःख हुन थाल्यो अब चाहिँ है। धेरै पानी आइदियो भने चाहिँ राम्रो हुन्छ। अब माघमा हेरौँ, माघमा कोही बेला त आउनु पनि सक्छ पानी है। आइदियो भने चाहिँ धेरै राम्रो हुन्छ। मजा आउँछ चिसोमा।
तातो छ है, के को चिसो?
तर त्यो धाराको पानी तातो हुन्छ है। ल यहाँ पहिला भाइले भन न गुड मर्निङ। ल ल दुईजनाले एकैचोटि भन ल, कतिको रहेछ। ल गुड मर्निङ छिटो ल।
गुड मर्निङ सबैजना, नमस्ते।
आम्मामा, अन्त के गोली खेलेको बिहान नै?
जाऊ।
दुईजना बाँच्नु चाहिँ नबाच्ने, एकछिनमै बाँचिहाल्छ, लक्क परिहाल्छ। ल आज रितिका जाँदैन? हँ? ल खाजा खाउँ। बाबाले सुरु गरिसक्यो खाजा खानु। खाजा खाउँ होइन अब? किन दुई दुईवटा पोलेको? रोटी पनि भात पनि। फ्राई राइस साइमनले भने जस्तो भुटेको भात भन्ने रुच्दैन, फ्राई राइस भन्ने चाहिँ दामी रुच्छ अरे नि त। हँ, फ्राई राइस भन्ने चाहिँ दामी रुच्छ अरे, भुटेको भात भन्ने चाहिँ रुच्दैन अरे।
फ्याँक्नु भएको छैन अन्त।
भुटेको होइन बाबा, फ्राई राइस। भुटेको भन्यो भने रुच्दैन अरे।
अनुहारमै मोसो दल्यो।
कहाँ?
गयो फ्राई राइस हौ, फ्राई राइस भुटेको भन्यो भने रुच्दैन अरे नि त।
फ्राई गरेको।
चिया हालेर खाइदिएको, चिया हालेर दामी हुन्छ है, तर चिनी चिया हालेर के भयो मलाई त धन्यवाद। ल खाजाहरू पनि खाइयो, अब चाहिँ हिँड्नुपर्छ फेरि बिहानको ड्युटी हाम्रो चाहिँ त्यही हो। अब बिहान गाई बाख्रालाई घाँस त काट्नै पर्छ है एक टाइम चाहिँ। ए फुल टिप्दो रहेछ नि बहिनी, हिँड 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 हिँड, हुँदैन, दुईजना बस्यो भने झगडा पर्छ। लु लग चप्पल जुत्ता दाना पनि, ए दानामा आगो त बलेको छ भा। ल अब चाहिँ हाम्रो ड्युटी लाग्यौँ है, अब के गर्नु यस्तै छ। लो लो हाम्रो साथ चाहिँ कालु पनि हिँड्छ, कालु कालु। यो सिमी त त्यस्तै गयो त है, फलेन पनि ठन्डाले चाहिँ यस्तो हुँदो रहेछ। सिमी चाहिँ ठन्डामा चाहिँ नरोप्दैन नि रहेछ। के गरेको केस माताजीले यस्तो? आमाम लु हावा, यहाँबाट हावा चाहिँ ओ यहाँबाट चाहिँ यति साह्रो हावा चल्दैछ कि आमाम चिसो हावा यता आउँदैछ हाम्रोपट्टि।
कसरी बुझाउँ।
कञ्चनजङ्घा त हिजो पनि देखेँ, 2-3 दिन भयो देख्दैछु, कहिलेदेखि चाहिँ फेरि बन्द हुन्छ। ओ यहाँ हेर लप्सी, ऊ माथि लप्सी हेर्नुहोस् कस्तो मजाले फलेको छ यहाँनिर, ड्याममै फलेको छ लप्सी। योपालि बेसी नै फलेको छ, योपालि सधैँ चाहिँ कम्ती फल्थ्यो यहाँनिर, योपालि पुरा फलेको रहेछ। आज खोलामा चाहिँ हल्का बादल बसेको रहेछ है, त्यति खास देखेको छैन साँच्चै त्यो खोला, हल्का बादल चाहिँ बस्दो रहेछ। ल हेर्नुहोस् है डाँडा काँडा कति मजाको छ नि यहाँनिर। र यहाँ चाहिँ टक्कै आइपुगेपछि घाम त अब लागेकै हुन्छ है, जहिले पनि टक्कै घाम लागेपछि चाहिँ तातो हुन्छ यहाँ आएपछि चाहिँ। हाम्रोतिर चाहिँ साह्रो ढिलो आउँछ घाम है, यहाँ चाहिँ अलिक छिट्टो आउँछ, त्यसले गर्दा बिहान चाहिँ यता आउँछ, मजा आउँछ मजा चाहिँ, किन तातो हुन्छ नि त यता चाहिँ। यहाँ यस्तो तातो हुन्छ है, घाम लागिरहेको हुन्छ नि त टक्कै। हाँ घाम लागिरहेको हुन्छ नि त टक्कै। पहाडहरू पनि मजा छ।
मैले यो काट्दिनँ भनेको कि सुकेको छ नि त
ए हो त, सुक्खा थिएछ है,
बहिनीले काट्दैन नि
सुक्खा थिएछ नि। ल अब चाहिँ यहाँ काटिन्छ घाँस। रन्जु चाहिँ माथि काटेँ, म चाहिँ यहाँनिर राम्रो रहेछ घाँस चाहिँ, यतै काट्छु म चाहिँ अब। ल भारी पनि पुग्यो है, अब चाहिँ निक्लिनुपर्छ यो उकालो फेरि। हाम्रो चाहिँ घाँस बोकेर जाने चाहिँ उकालै उकालो, आउनु मात्रै ओह्रालो छ नि त, निक्लिनु नै साह्रो पर्छ है। छोडेछ हौ त, छोड्यो
के कुद्छ साँच्ची नै कुद्दैछ नि तपाईँले
कहाँ कुद्छ त्यस्तो कुदेको होइन।
फेरि हँसिन्छ नि घामतिर
ल आज चाहिँ अलिकति धुम्मिन थाल्यो आजदेखि चाहिँ है। हो किन कराएको छ
छिटो
जो
म चप्पल लिएर आउँछु, चप्पल लिएर आउँछु। अघि भन्नुपर्छ नि, यो लगाइदिनु त भाइलाई, म चप्पल लिएर आउँछु ल।
के लिएर आउनु?
चप्पल
आज चाहिँ अलिक धुम्ने दिन है, अनि यसरी धुम्मेर अलिक उयो भयो भने चाहिँ पानी आउँछ कि भन्ने आश हेरौँ। आजको काम चाहिँ के छ भनेर हाम्रो तल मटरलाई बोकेर लायो रन्जुले, अनि मेरो चाहिँ यहाँनिर झार निकाल्ने, आलु नभए पनि झार चाहिँ निकालेर अरू सब्जी लाउनु पनि है। उता चाहिँ रह्यो यति झार निकालेँ, यति साह्रो ढाड दुख्छ यो झार निकाल्दा। यो लरे झार भन्छ है, यो लरे झार चाहिँ एकदमै निकाल्नु साह्रो छ नि त, यसलाई चाहिँ सबै निकाल्नुपर्छ, निकालेन भने फेरि सरिहाल्छ। अनि आजको काम चाहिँ यही हो हाम्रो। यतापट्टि पनि पुरै धुम्मेर आउँदैछ, आउनु चाहिँ कम्मर पनि दुख्यो पुरा।
यो झार निकालेकोले चाहिँ पुरा कम्मर दुख्छ, झारको निकाल्ने कामले चाहिँ एकदमै। ल है त, साग पनि सरेर निकै हरियो देख्ने भइगयो चाहिँ, हेर्दा हेर्दै यस्तो भइगयो चाहिँ, परैसम्म हरियो देख्दैछ साग पनि निकै नै अब हरियो भएछ। त ठुल्ठुलो पनि भइसक्यो चाहिँ। तर यो सागलाई पनि पानी आएन भने चाहिँ फेरि त्यही हो, डुक्कु आउनु थाल्छ। पानी चाहिँ चाहिन्छ यो सागलाई पनि, जति पानी आउँछ त्यति राम्रो हुन्छ साग चाहिँ। खोर्सानी पाकिरहेछ नि बाबु, यहाँ खोर्सानी पाकेछ हौ
पानी ल्याएर भिजाउँछ।
यताबाट। उता त पानी सुकेछ खोलामा त, उता खोलामा त पानी सुक्यो
त्यही आँपको लागि।
यताबाट है।
त्यो त अन्त आउनै सक्दैन नि।
त्यही त पानी त चाहिन्छ नि। यता त सुकेछ नि पानी।
त्यो पाल्की पनि भिजाउनु पर्छ है, पाल्की पनि पुरै भिजाउनु पर्छ।
हँ? यता खोलापट्टि त सुकेछ पानी।
त्यो त के हो त्यो?
पाल्की बिट छ त्यहाँनिर,
है बटरप्प लाग्छ।
पाल्की हो त्यो चाहिँ बर्र पलाएको चाहिँ। अनि बिट पनि छ नि, बर्र पलाएको चाहिँ पाल्की हो। यो चाहिँ धनियाँ, पाल्की, बिट, त्यहाँदेखि प्याजहरू रोपेको छ नि त।
यता खानु।
हँ? यताको पानी तान्नुपर्छ, यताको चाहिँ अलिक आउँछ। धनियाँ त बर्र उम्रेछ तर पानी छैन, पानी छैन भने चाहिँ सुक्ने डर हुन्छ। बरङरङ उम्रेको छ धनियाँ चाहिँ। यो चाहिँ हो पाल्की, पाल्की पनि मजाले उम्रेको छ तर पानी छैन यसमा पनि। पानी छैन भने चाहिँ सुक्छ फेरि। अनि यहाँ चाहिँ उम्रेको छ बिट। बिट चाहिँ यस्तो हुँदो रहेछ, मैले फर्स्ट टाइम रोपेको बिट चाहिँ, रोपेको पनि छुइनँ। यसलाई चाहिँ पछि बाक्लो भएको चाहिँ उखालेर अर्को जग्गा सार्दा पनि हुँदो रहेछ। बिट चाहिँ सर्दो रहेछ, पुरा बाक्लो भएकोमा चाहिँ निकाल्यो अनि अर्को जग्गा सारिदियो। प्याज पनि सर्नु चाहिँ सरेको छ तर यसलाई पनि पानीको जरुरत छ है, पानी छैन भने त हुँदैन। उतासम्म लगाएको प्याज चाहिँ 4 ढ्याङ मात्रै छ, बेसी छैन। निकै बादल आउँदैछ आज चाहिँ, पानी आउँछ कि कतै। आइ ढाड पनि दुखायो, कम्मर चाहिँ फ्यात्रकै बनाउँछ झार निकाल्दा चाहिँ। अब फेरि घरको कामहरू पर्छ, गोबर सोर्नु, झिक्रा निकाल्नु गाईको, त्यस्तै हो। कामको चाहिँ फुर्सदै हुँदैन नि त। ल आजदेखि भने चाहिँ अलिकति है आकाशतिर बादल लाग्दैछ हे। अब चाहिँ अलिकति उयो भइदियो भने चाहिँ पानीहरू आउँछ कि भन्ने आश चाहिँ छ है, हेरौँ अब। आज चाहिँ अलिकति फुर्सद भनौँ न, अलिकति बारीबाट छिटो निक्लेको, अनि छिटो निक्लेकोले गर्दा चाहिँ अलिकति अब छिटै भयो। यसो यता बाटोतिर चाहिँ निक्लिरहेको छु म चाहिँ। अनि यहाँबाट बाटोबाट निक्लिँदा चाहिँ पारीको नजाराहरू, नजारा त के भन्नु है, पारी घामहरू हेर्नुहोस् न, पारी पुगिसकेको छ है, मजाको देखिरहेको छ घाम चाहिँ। बेलुका अस्ताउनु आँटिसकेको घामहरू है। ल है साथीहरू, अब चाहिँ रात पर्न आँटिसक्यो, अब चाहिँ गाईहरू दुहुनुपर्छ मेरो है। त्यस्तै छ कामहरू, के गर्नु अब, भिलेज लाइफ भनेको चाहिँ यस्तै हुन्छ, गाउँले जिन्दगी भनेको चाहिँ। ल हाम्रो यहाँ रन्जु चाहिँ के गर्दैछ फेरि?
नाच्दैछ।
म डान्स रिल्स बनाउँदैछ, रिल्स कि के हो?
फोन छैन मेरो पासमा,
आमा, तपाईँको फोन खै?
ए किन
भाइको पासमा छ।
भाइको नि पूजाको ठाउँमा लुकेर नि।
डान्स गर्ने फेरि? अँ ए हो, औ पूजाको ठाउँमा लुकेर उयो गर्दैछ।
मैले चार्जमा लगाएको थिएँ फोन अब।
ठुलो हाम्रो यो चुल्हामा चाहिँ के पाकेको हो रन्जु? राजमा दाल पाक्दैछ अरे है। चिसो पनि भयो। राजमा दाल पाक्दैछ हाम्रो चुल्हामा चाहिँ एकदम यहाँनिर। अब भने चाहिँ रात पनि पर्न आँटेको छ है। अनि आजभोलि चाहिँ त्यति खास कन्टेन्टहरू पनि बनाउनु पाएको छैन, अनि बारीमा काम पनि एकदम बिजी है, त्यसले गर्दाखेरि। र अब यस्तै भ्लगहरूलाई पनि तपाईँहरूले माया दिनुहुँदैछ है, धेरै धेरै धन्यवाद। अनि अगाडि पनि यसरी सपोर्ट अनि माया दिँदै गर्नुहोस् होला है। अनि आजको भ्लग पनि यहीँ समाप्त गर्न जाँदैछु। यसरी नै माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।